तेलको भाउ बढ्यो भने यता गाडीको भाडा बढ्छ हैन। हिजोदेखि गाडीको भाडा बढेको छ, त्यो मैले माने, तेलै बढिरहेछ, भाउ त बढ्ने भइगयो, त्यो स्वाभाविकै कुरा हो हैन। अनि अब उता युक्रेन अमेरिका इरानको लडाइँ पर्यो, ग्यासमा कता कता के के गरे, उपद्रो भयो, यतातिर ग्यास आधी आउन थाल्यो नेपालतिर। अब त्यो उता क्षति भएको छ अरे नि त विदेशतिर हैन, अनि त्यसरी मैले बुझेको छु। अनि यहाँ आधी आउन थाल्यो, त्यो पनि मैले माने, it's okay. तर खसीले चाहिँ के खान्छ र यत्रो भाउ बढाएका? खसीको मासुको पनि भाउ बढेछ दिदीबहिनीहरू, 100 बढेछ, 1100 भएछ, 1100 भएछ। मलाई माइग्रेन हानिरहेछ नि भगवान्, मलाई माइग्रेन हानिरहेछ। खसीले पेट्रोल खान्छ र त्यसको भाउ बढाउने हो? दिदीबहिनीहरू हो, अहिलेसम्म म जन्मेर यत्रो 40 लाग्न आँटिसकेँ होइन, तर यो खसीको मासु घटेको भन्ने मैले सुनेको छुइनँ हौ अहिलेसम्म। सुँगुरको भाउ घट्यो अरे, 50 रुपियाँ घट्यो भन्नुहुँदै थियो तल्लो घरको दिदीले। राँगाको पनि घट्दो बढ्दो भइरहन्छ अरे, त्यो ब्रोइलर कुखुराको पनि घट्दो बढ्दो भइरहन्छ, तर यो सुन जस्तो कुरोको त घट्दो बढ्दो हुन्छ यहाँ, सुन हिरा डायमन्डको त। अनि खसीको चाहिँ किन घट्दैन कहिले, किन घट्दैन? खसी त्यस्तो महँगो चिज हो, त्यस्तो यस्तो तातिर छ नि, मलाई अरू बढ्दा बढ्दासम्म त्यति साह्रो यो हानिगएको थिएन क्या, यो अलिअलि त हान्दै थियो, हेर्नु तातेको। अब खसीको बढो है भनेर उहाँ 100 बढो भने पछाडि यो सबै दुइटै तातेर माइग्रेन फुट्न आँटिरहेछ मेरो। त्यही भन्न आएको म, अब कसलाई भन्नु होइन, अब के गर्नु, आफूले जिताएर पठाएको सरकारसँगै गुनासो त होला नि। अब सबैजना त खानुहुन्छ त, कति धेरैजना त खसीको मासु, अनि घटाउनु पर्दैन? यो हरियो खाँदा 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 लेउ लागिसक्यो हौ भुँडीमा, सबै हरियै देख्न थालिसक्यो दिदीबहिनीहरू, हरियै देख्न थाले। समटाइम त इटिङ गर्नु परेन त, म एक्सर्साइजै गरे पनि डाइटमै भए पनि मैले अलिअलि त मासु खानुपर्छ पर्दैन? पाहुना पाछो आउनुहुन्छ, ज्वाइँ चेलो आउनुहुन्छ, मासु ल्याएर खुवाउनु पर्दैन? खसीको मासु त अब 1100 पो अरे। काठमाडौँमा फेरि के साह्रो महँगो, काठमाडौँबाट घटाउँदै घटाउँदै ल्याउनु है यतातिर, उता धेरै अलिक महँगो जस्तो लाग्दैछ मलाई, कति थियो पनि। मासु खान पनि साइत हेर्नुपर्छ हौ। म त अब पहिला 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 त खान्थिस् त, फेरि अहिले भन्नुहुन्छ खान्थेँ नि। अब मैले यहाँनिर भाउ त्यत्रो थिएन नि त नि, अनि के अरे अहिले पनि खान त खान्छु नि, अब मरेर भएको छ, 2 किलो ल्याउनु ठाउँमा आधा किलो 1 किलो ल्याएर अनि खान्छु नि। अब त्यही पनि बढेछ भनेको किन बढेको? घाँसै त खान्छ नि आखिरी, जङ्गलको घाँसको भाउ बढे छैन, के अरे बोको र खसीलाई पेट्रोल हाल्नु परेको छैन, सुन खाँदैन, अनि भाउ चाहिँ किन बढाए बढे उकालो लागेको लागि? कस्तो थेत्तरो रहेछ यो खसीको दामको भाउ, खसीको दाम। म त छक्क पर्न आँटिसकेँ दिदीबहिनीहरू, कस्तो माइग्रेन हान्नु हौ, म त कस्तो आज छुट्टीको दिन खाउँला भन्ने थियो, हेर तातेको दिमाग। अनि काठमाडौँबाटै घटाउँदै घटाउँदै ल्याउँ है यतातिर, उता चाहिँ अलि अलि महँगो छ, सबैले खान पाउनु परेन खाने जतिले, सबैको भाउ घट्छ हौ। एउटा खसी र बोकाको त भाउ त बढेको बढाइदिने, बढाइ बढाइ पो छ त हौ, बढाइ बढाइ। मासु किन्न गएको त माइली दिदी भाउ त बढेको छ त, पैसा त 1000 मात्रै निकालेको देखेँ त, अरू 100 थप्नु पो भन्नुहुन्छ हौ। 1000 लिएर गइरहेको थिएँ क्या। ऐ म त छक्क परेँ। यतातिर ध्यान जाओस् है, को कसको गएको छ कि छैन नि, यो त सानोतिनो कुरो होइन त। म त उहाँ किन्न जाँदा चाहिँ उहाँ पाल्ने बेच्नेलाई चाहिँ कम्ती घाटा हुँदैन, यता काटेर खानलाई चाहिँ 1500 रुपियाँ किलो, 1400 रुपियाँ किलो, 1200 रुपियाँ किलो, 1100 रुपियाँ किलो त्यस्तो छ। त्यही भन्न आएको दिदीबहिनीहरू, मेरो गुनासो त्यही हो, त्यति हो है, अरू केही होइन है अहिलेलाई चाहिँ। ल म गएँ, कस्तो माइग्रेन हालेर यो नाकबाट सोला यस्तो यस्तो हान्न थाल्यो गएको।